हेलो सबैलाई नमस्ते, म हुँ कृष्णचन्द्र बन्जारा, यो हो मेरो युट्युब च्यानल। आजको यस लेटेस्ट भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा म तपाईहरुलाई एकदमै इन्स्पायर हुने एउटा कहानी लिएर आएको छु। यो कहानी मैले कतै सुनेको कहानी हो। यो कहानी चाहिँ नेपोलियन बोनापार्टको जीवनीमा आधारित एउटा कहानी हो। यो कहानी चाहिँ जीवन उपयोगी कहानी छ र यो कहानी पक्कै पनि तपाईहरुले अन्तसम्म सुनेर पक्कै पनि यो कहानीको मजा लिनुहुनेछ, यो कहानीको सार प्राप्त गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। कहानीको सुरुवात नेपोलियन बोनापार्टको एउटा युद्ध मैदानबाट हुन्छ। युद्ध मैदानमा युद्ध चलिरहेको थियो र रातको समयमा नेपोलियन बोनापार्ट आराम गरिरहेका थिए, सुतिरहेका थिए। तर त्यो समयमा सेनाहरू भने सतर्क अवस्थामा थिए। सेना सतर्क रहेकै अवस्थामा के भयो भने गुप्तचरहरूले दक्षिणतिरबाट शत्रुले आक्रमण गर्न थालेको, आक्रमण गर्न आँटेको भनेर खबर पठाए। जब खबर प्राप्त भयो, सेना प्रमुख चिन्तित भए, किनभने दक्षिणतिरबाट आउने शत्रुसँग कसरी सामना गर्ने भनेर अहिलेसम्म तयारी गरिएको थिएन। बिना तयारी आउन लागेका शत्रुसँग कसरी जुझ्ने भनेर नेपोलियन बोनापार्टसित सल्लाह नगरिकन युद्धमा घुमिने कुरा पनि भएन। त्यसैले सुतिरहेका बोनापार्टलाई गएर सोध्ने र कसरी युद्ध लड्ने भनेर छलफल गर्ने विचार सेनापतिले गरे। त्यसपछि सेनापति जहाँ यो बोनापार्ट सुतिरहेका थिए त्यहाँ गए, तर त्यहाँ बोनापार्टलाई भेट्न त्यहाँ उनका अङ्गरक्षकहरूले सेनापतिलाई दिएन, किनभने निन्द्रामा सुतिरहेका बोनापार्टलाई डिस्टर्ब गर्नु ठिक होइन भन्ने तर्क ती अङ्गरक्षकहरूको थियो। तैपनि सेनापतिले आग्रह गरे, किनभने एकदमै इमर्जेन्सी अवस्था छ र जसरी पनि मैले भेट्नुपर्ने हुन्छ र एउटा गम्भीर निर्णय गर्नुपर्ने छ, त्यसैले म भेट्न चाहन्छु भन्ने कुरा सेनापतिले गरे। सेनापतिको आग्रहलाई उनीहरूले गएर नेपोलियन बोनापार्टलाई सुनाउने निर्णय गरे। नेपोलियन बोनापार्ट सुतिरहेका थिए, तैपनि अङ्गरक्षकले बोलाउँदै भने, महाराज, सेना प्रमुखले भेट्न आएका छन्, इमर्जेन्सी छ अरे, जसरी नै भेट्नु पर्यो भनिरहेका छन्, के गर्ने होला? त्यसपछि नेपोलियन बोनापार्ट हल्का खुट्टा कन्काउँदै र निन्द्राबाट अलिकति बिम्जे र अलिकति तन्द्रामै हुँदाखेरि उनले भन्छन्, किन आएका रहेछन्, डिटेलमा बुझेर खबर ल्यायो। त्यसपछि अङ्गरक्षकहरूले बाहिर गएर सेना प्रमुखसँग सोधे, के कारणले आउनुभएको हो, डिटेल्समा बताउनुहोस् र महाराजले सबै डिटेल्समा बताउनु मलाई भन्नुभएको छ भन्ने कुरा सोधे। त्यसपछि अङ्गरक्षकहरूले सोधेर आए र महाराजलाई सुनाए, महाराज नेपोलियन बोनापार्ट, सेना प्रमुख एकदमै इमर्जेन्सी कुरामा छलफल गर्न आएका रहेछन्, दक्षिणतिरबाट शत्रुले हामीलाई आक्रमण गर्दैछ अरे, त्यसैले त्यो शत्रुले आक्रमण गर्ने जुन शत्रुले हामीलाई आक्रमण गर्दैछन् उनीहरूसित हामीले कसरी युद्ध गर्ने त, उनीहरूसित कसरी प्रतिकार गर्ने त भन्ने तयारी हामीले गरिरहेका छैनौँ। यही निर्णय गर्न सेना प्रमुख भेट्न आउन चाहेका रहेछन् महाराज भन्ने कुरा सुनाए। त्यसपछि सेना प्रमुखलाई भेट्न बोलाउनु अगावै अङ्गरक्षकलाई नेपोलियन बोनापार्टले एउटा सामान्य हिसाबले त्यो कुरालाई लिएर सोल्युसन बताए। ऊ त्यहाँ कुनामा एउटा दराज छ, त्यो दराजको 34 नम्बरको कोठामा एउटा कागज छ, त्यो कागज निकालेर सेना प्रमुखलाई दिनु अनि भोलि बिहान चाहिँ युद्ध भइसकेपछि त्यसको परिणाम कस्तो भयो त भनेर सुनाउन आउन भन्नु भनेर पठाए। त्यसपछि अङ्गरक्षकहरूले बोनापार्टले जे भने त्यही अनुरूप एउटा दराजको कुनामा रहेको एउटा दराजको बक्सभित्र 34 नम्बरको बक्सभित्र रहेको एउटा कागजलाई निकालेर लिएर गए र सेना प्रमुखलाई दिए। सेना प्रमुखले कागज खोलेर हेरे, त्यहाँ लेखिएको थियो कसरी युद्ध लड्ने, कसरी आक्रमण गर्ने, सबै कुरा त्यो कागजमा लेखिएको थियो। समय 5 मिनटको अवधिमै कति छिटो बोनापार्टले यो योजना बनाइकन दिन भ्याएछन् भनेर आश्चर्यचकित हुँदै सेना प्रमुखले युद्धको तयारी गरे र त्यही अनुरूप युद्ध पनि लडे र युद्ध पनि भने जस्तै भयो, युद्ध पनि जितेर फर्किए। भोलिपल्ट भोलिपल्ट सेना प्रमुखले आफ्नो त्यो बेलुकाको एउटा जिज्ञासा थियो, त्यो जिज्ञासालाई समाधान गर्ने निर्णय गरे। महाराज नेपोलियन बोनापार्ट, तपाईँको जुन उपाय थियो, जुन तपाईँले दिनुभएको आइडिया थियो, त्यही आइडिया अनुरूप हामीले युद्ध लड्यौँ। युद्ध लडेर युद्धमा जित पनि हासिल भयो। तर एउटा कन्फ्युजन छ महाराज, तपाईँले हिजो त्यति एकैछिनमा छोटो अवधिमा तपाईँले कसरी यो उपाय पत्ता लगाउनु भयो? कतै भगवानको आशीर्वाद त प्राप्त भएन भन्ने कुरो सोधे। त्यसपछि नेपोलियन बोनापार्टले जवाफ दिए, हो, साँच्चै हो, मलाई भगवानको आशीर्वाद प्राप्त भएको थियो। मेरो भगवान दुईटा छन्, दुई थरी मेरा भगवान छन्। ती मेरा दुई थरी भगवानका कारण मैले अहिलेसम्म युद्ध जितिरहेको छु र अहिले दक्षिणतिरबाट जुन आक्रमण भइरहेको थियो त्यसमा पनि तिनै भगवानको आशीर्वादको कारण मैले जितेको हुँ। मेरो ती दुई भगवानहरू, एक चाहिँ मेरो विचार हो र अर्को चाहिँ मेरो दूरदर्शिता हो। मैले यी दुई कुराहरूलाई सम्मान गर्नका कारण, आदर गर्नका कारण र तिनीहरूको जुन उपयोग गर्नका कारण मैले युद्ध जितेको हुँ। मान्छेको जीवनमा यस्ता धेरै कठिनाइहरू आउन सक्छन् र त्यो कठिनाइसँग कसरी जुझ्ने, त्यो कठिनाइसँग कसरी सामना गर्ने भनेर मैले पहिल्यै विचार गर्न सक्छु, पहिल्यै दूरदर्शिता अपनाउन सक्छु र त्यसैको उपयोग गरेर म त्यो कठिनाइसँग युद्ध लड्न सक्छु। त्यसैले यी दुई चिजहरूको उपयोग गरेर नै मैले युद्ध लडेको हुँ भन्ने कुरा नेपोलियन बोनापार्टले सेना प्रमुखलाई सुनाए। यो कहानी सुनेर तपाईँलाई कस्तो लाग्यो? नेपोलियन बोनापार्टले जुन उपाय अपनाए त्यो उपाय हामीले हाम्रो जीवनमा पनि अपनाउन सक्छौँ। साँच्चै नेपोलियन बोनापार्टले भने जस्तै हाम्रो पनि ईश्वर भगवान भनेको दुई थरी छन्। ती दुई थरी भगवान भनेको हाम्रो विचार र हाम्रो दूरदर्शिता हो। पक्कै पनि हाम्रो जीवनको यो दौडमा अनेकौँ कठिनाइहरू आउन सक्छन् र त्यो कठिनाइसँग कसरी जुझ्ने भन्ने कुराको तयारी हामीले गर्नु आवश्यक छ। कृपया आफ्नो विचारको प्रयोग गरेर, आफ्नो दूरदर्शिताको प्रयोग गरेर भविष्यमा आउने ती कठिनाइहरूसँग सामना गर्नुहोस् र जीवनको लक्ष्य प्राप्त गर्नुहोस् भन्ने कामना म गर्न चाहन्छु।